Quote, after a long period of confusion, he was a little poetic guy. After a long period of confusion, I came to a conclusion that matriculation is botheration to Indian nation whose occupation is cultivation. He came to a conclusion after a long period that matriculation is a botheration to Indian nation whose occupation is cultivation. So, the little learning, little knowledge is not sometimes asset, but sometimes the obligation. We are also passing through the, not exactly the same time, but we are passing through kind of thing here. I don't want to indulge any kind of blame game and just come out of the thing, because it is our responsibility, the country's responsibility, the government's responsibility, the private sector's responsibility, the society's responsibility, and individual's responsibility. We cannot get out of any kind of blame, just blaming each another. But we have to reach the real problem. If I am allowed to speak something in Nepali, because I feel so many people here, again I will talk like that. रोजगारी, वैदेशिक रोजगारी, नेपालको रोजगारीको बारेमा अहिले भर्खर छलफलमा जति कुरा उठे, त्यो मलाई लाग्छ आपसमा पनि कन्ट्राडिक्टरी कुरा उठिरहेका छन्। हामीले विशेष गरिकन रोजगारीको कुरा गर्दाखेरि कसको के जिम्मेवारी भन्ने कुरामा चाहिँ नि पन्सेर हिँडे जस्तो मलाई लाग्छ। रोजगारी भन्ने चिज निश्चित रूपमा स्किलसँग जोडिन्छ। स्किल नभइकन रोजगारी हुँदैन। र स्किल भन्ने चिज चाहिँ नि, जस्तो म एउटा किसानको छोरो हुँ, मैले हलो जोत्न पनि सिक्नै पर्छ। म नसिकेर म चाहिँ किसानको छोरो भन्ने मान्छे त्यहाँ मलाई त्यसै आमाको पेटको गर्भबाट चाहिँ आउँदैन। त्यसो हुनाले चाहिँ हामीले रोजगारीलाई अहिले सबैले हामी जसरी महत्त्वपूर्ण हिसाबले यसलाई बुझेका छौँ, जसरी अहिले ब्रोकरले जुन हिसाबले स्किल विकको कुरा गरेको छ, यो रियलाइजेसन हामी सबैमा हुनुपर्छ कि हामी रोजगारीलाई र सिपलाई कसरी जोड्छौँ भन्ने हिसाबले। अहिले सबभन्दा ठुलो चिन्ता व्यक्त भएको छ देशभरिमा, एउटा चाहिँ भाष्य पनि निर्माण भएको छ, यो चिन्ता पनि भएको छ कि अधिकांश नेपालीहरू अथवा युवाहरू विदेशमा पलायन भइरहेका छन्, विदेश गइरहेका छन्, वैदेशिक रोजगारमा गइरहेका छन्। किन गइरहेका छन् भन्ने कुरामा हाम्रा विभिन्न दृष्टिकोणहरू छन्। एक थरी मान्छेले बाध्यता भनेका छन्, एक थरी मान्छेले सोसल स्टेटसका कुरा गरिराखेका छन्, एक थरी मान्छेले सामाजिक चाहिँ प्रतिष्ठाका कुराहरू गरिरहेका छन्, एक थरी मान्छेहरू के पनि सबभन्दा अब बेटर अपर्च्युनिटी पाइन्छ भन्ने पनि कुरा गरिरहेका छन्। अनि हामी त्यसो हुनाले चाहिँ नि म चाहिँ के भन्छु भने यो छलफल गरौँ, यो के हो त आखिर। एक थरी मान्छे के भन्छ नि, अब संसारभरि घुम्ने, संसारभरि काम गर्ने, राम्रो काम गर्न खोज्ने मान्छेलाई त छुट छ नि, उसको त संवैधानिक अधिकार हो, किन जान पाउने भन्ने पनि छ। म स्वयं चाहिँ नि मेरो पुर्खाहरू, म चौथो पुस्ता मैले महोत्तरीमा छु। मेरो पुर्खाहरू, मेरो चाहिँ बाउको पनि बाजे पहाडबाट सायद केही खोज्दै तल मधेस झरे होलान् र मधेसको हरियो फाँटमा उसले आफूलाई चाहिँ त्यहाँबाट व्यवस्थित गरे होला। त्यति बेला त्यो नै उनको निम्ति राम्रो थियो त्यहाँ होला। त्यसै म पनि त एउटा माइग्रेसन अथवा आप्रवासी हुँ। आप्रवासन भनेको हामी भित्र र बाहिर दुवै आप्रवासनमा हामीले हेरिदिइराखेका छौँ। त भनेपछि आप्रवासनको कारण के हो र आप्रवासनको नेचर के हो? पलायन भने कसलाई भनिन्छ? अहिले जसरी हामी चाहिँ पलायन भइरहेछौँ र युवाहरू पलायन भइरहेका छन् भन्छौँ, वैदेशिक रोजगारमा गएको पलायन भन्छौँ, त्यसलाई हामीले एउटै दृष्टिकोणले हेर्न मिल्दैन। नेपालबाट वैदेशिक रोजगारी जानेहरू मध्येबाट करिब करिब नेपालबाट 70 लाख जति चाहिँ विदेश गएको देखिन्छ। वैदेशिक रोजगारी गएको करिब 80-85देखि 90% मानिसहरू चाहिँ नि खाडी मलेसिया अथवा जापान, कोरियामा गएको देखिन्छ। त्यहाँ गएका मानिसहरू बसोबास गर्दैनन्। त्यहाँका मानिसहरू नेपाल सरकारले 2 वर्षलाई अनुमति दिया हुन्छ, अर्को थप 2 वर्ष ल्याए हुन्छ या अर्को थप 2 वर्ष गरे हुन्छ, तर उनी चाहिँ फर्केरै आउँछ त्यहाँ।
रोजगारीलाई गएका मानिसहरू ती बस्दैनन्, पलायन हुँदैनन्, बसेर आउँछन्। त्यो को छन् भने नेपालबाट गएको जनसङ्ख्याको वैदेशिक रोजगारमा जनसङ्ख्या करिब 90% मानिस चाहिँ फर्केर आउने अवस्था छ। मैले लेम्यानको हिसाबले पनि सोध्छु त्यहाँ नेपाल गएका जम्मै चाहिँ जहाज भरिया छन् कि उतार जम्मै खाली आएका छन् त जहाजहरू, के मान्छे आउने जाने भइरहेका छैन त? हामी अहिले वैदेशिक रोजगार कुरा गर्दा फेरि तेस्रो मुलुकका कुरा गर्छौँ हामी चाहिँ। हाम्रो छिमेकीमा चाहिँ आज परम्परादेखि वर्षदेखि चाहिँ नि कति मानिस जाने आउने काम भइरहेको छ। सवाल के छ भने वैदेशिक रोजगारी एउटा बाध्यता अथवा रहर अथवा सामाजिक एउटा स्टेटसको कुराहरू मात्र होइन, निश्चित रूपमा चाहिँ नेपालको बजारमा आउने, श्रम बजारमा आउने श्रमिकहरूलाई चाहिँ हामीले यहाँ राख्न सकेको होइन र त्यसलाई हामीले राख्नुपर्ने अवस्था छ। त्यो राखिन्छ कसरी पनि? त्यसको अवसर के हो त? अहिले कुरा उठ्यो यहाँनिर, त्यो सही कुरा हो। अहिले करिब करिब नेपालमा गहना बनाउने मानिसहरू 6 लाख जति चाहिन्छ, काम गर्दैछन्, नेपाली होइन। यहाँ करिब करिब 20 लाख जति चाहिँ त्यहाँबाट चाहिँ निर्माण व्यवसायी क्षेत्रमा मानिसहरूले काम गरिरहेका छन्, त्यसमध्येबाट अधिकांश मान्छे यहाँका होइन। विभिन्न क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ के रोजगारी छैन, छ। तर सवाल के छ भन्दा चाहिँ एउटा उदाहरण अहिले पनि यहाँ म पनि उदाहरण दिन चाहन्छु। जनकपुरको रिक्सा चलाउने मैले उसलाई भेटेँ, मैले भने तिमी त जनकपुरको मान्छे किन आएर रिक्सा चलाइराखेको, जनकपुरमा किन रिक्सा नचलाएको त? ल जनकपुर रिक्सा चलायो भने मेरो छोरालाई कहाँ काम गर्न दिन्छ त? ओहो, यसको त त्यो बाउ त रिक्सा चलाउँछ भनेर चाहिँ त्यहाँ आएर मलाई त समाजमा सम्मानै हुन्न। नेपालमा त म कमाइरहेको छु, पठाइरहेको छु, त्यसो हुनाले मेरा छोराछोरी सम्मानित हिसाबले छन् त्यहाँ। हो, कुरा के छ भने सम्मान जबसम्म श्रमको सम्मान हामी गर्न सक्दैनौँ तबसम्म चाहिँ यो रोजगारीको अवसर मुलुकमा सिर्जना गरेर चाहिँ सिर्जना हो। एउटा सम्मान हामीले कसरी गर्ने, अर्को सुरक्षा कसरी गर्ने। नेपाल सरकारले न्यूनतम चाहिँ के अरे पारिश्रमिक भनेर तोकेको छ, अनि कति श्रमिकले चाहिँ न्यूनतम पारिश्रमिक पाएका छन् त? किन पाउँदैनन् त? किन त्यो ठाउँमा बाहिरका मानिसले आएर काम गर्ने मौका पाइरहेका छ? हामीले के नसोच्ने बारेमा? अनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर उनीहरूले पाउनुपर्ने सामाजिक सुरक्षा कुनै पनि देशमा किन बाहिर जान्छन् मान्छे, किन विदेशमा बस्न चाहन्छन् भने उसको भविष्य सुरक्षित छ। त्यहाँ गएर उसले सोसल सेक्युरिटी सिस्टममा चाहिँ गएर इन्भल्भ भयो भने अनि उसको भविष्य सुरक्षित हुन्छ, बुढेसकालपछि पनि उसले पाउँछ। हामीले पनि सुरु गरेका छौँ, हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा गरेका छौँ, तर औपचारिक क्षेत्रमा चाहिँ त्यो कुरा भइरहेको छैन। हाम्रो उद्योग धन्दाका साथीहरूले चाहिँ त्यहाँ चाहिँ औपचारिक क्षेत्र र निजी क्षेत्र भनौँ, रोजगारदाताहरूले त्यो अब्लिगेसन चाहिँ पुरा गरिरहेका छैन। समस्या होला, तर कुरा गर्नुपर्छ त्यहाँ। जब उसले आफूलाई सुरक्षित महसुस गर्दछ र विशेष गरिकन अहिले नेपालको कुरा गर्ने भने अहिले नेपालको श्रमिक क्षेत्रमा, विशेष गरिकन औद्योगिक क्षेत्रमा मलाई लाग्छ उदय वाणिज्य सङ्घका साथीहरू यहाँ हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, कति भयो यहाँ चाहिँ चर्को हडताल नभएको थियो त्यहाँ छैन। अब त हडताल सडताल छैन हामी यहाँ चाहिँ। हामी वातावरण बनाउँदैछौँ। हिजो असाध्यै अप्ठ्यारो अवस्थामा र त्यसको कारणमा सरकारले लिएको नीति श्रम मन्त्रालयले तिनै स्टेक होल्डरलाई, श्रम मन्त्रालयको एप्रोच भनेको चाहिँ रोजगारदाता, ट्रेड युनियन र सरकार, तिनै पक्षका चाहिँ एक ठाउँमा बसेर हामी सल्लाह गर्छौँ र त्यो सल्लाह गरेर हामीले अगाडि बढाउने नीतिले गर्दाखेरि यो उद्योग क्षेत्र चाहिँ त्यहाँ इन्भाइरोमेन्ट बन्दै गइरहेको छ। कैयौँ समस्याहरू अहिले पनि छन्। भर्खर मात्र सरकारले चाहिँ करिब करिब 27वटा ऐनलाई चाहिँ अध्यादेशको मार्फत हामीले सच्यायौँ फर गुड गभर्नेन्सको कुरा हो चाहिँ। सानो सानो कुरा उठेछ, अहिले भर्खरै कुरा उठ्यो। हामी चाहिँ के भने ठुलो उद्योगलाई अथवा चाहिँ कम्पनीहरूलाई हामी दर्ता गरेर हामी के भने खारेज गर्न पाइरहेका छैनौँ। अहिले नयाँ के हुन्छ भने प्रोभिजन निकालेको छ त्यहाँ। त भनेको यो क्षेत्रमा कुन कुन सेक्टरमा हो त त्यसको लागि के छ भने निजी क्षेत्र, रोजगारदाता र सरकार हामी बसेर मिलेर काम गर्नुपर्छ। नियम कानुन कसले बनाउने? तपाईँ हामीले बनाउने हो नि, इन्भाइरोमेन्ट तपाईँ हामीले बनाउने हो नि। त त्यस हुनाले सबभन्दा महत्त्वपूर्ण विषय के छ भने वैदेशिक रोजगार, जो वैदेशिक रोजगारका कुराहरू त्यसको विकल्प भनेको चाहिँ हामीले जबसम्म आन्तरिक रोजगारी सिर्जना गर्न सक्दैनौँ, हामीले वैदेशिक रोजगारलाई चाहिँ त्यहाँबाट चाहिँ कहिले पनि विस्थापित गर्न सक्दैनौँ। र आन्तरिक रोजगारी सिर्जना गर्नुको निम्ति हामी सबैजना तयार हुनु पर्यो र अब सरकार तयार छ। त्यसै हुनाले अहिले विशेष गरिकन श्रम मन्त्रालयको, मैले बारम्बार भन्ने गरेको छु, श्रम मन्त्रालयको नाम चेन्ज गरिदिउँ भनेर भनेको छु। त्यहाँ श्रम मन्त्रालयको काम के हो भने वैदेशिक रोजगार पठाउने, खालि फरेन इम्प्लोइमेन्ट भन्ने चाहिँ त्यहाँ हो। किनभने स्वाभाविक मान्छेले भन्ने श्रम मन्त्रालयमा श्रम महाशाखा छ, वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, तर आन्तरिक रोजगारको व्यवस्थापन के त? अहिले श्रम मन्त्रालयको हामीले भर्खर पुनर्संरचना गऱ्यौँ र श्रम मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ र आन्तरिक रोजगार महाशाखाले आगामी फेब्रुअरी 28 र चाहिँ मार्च 1लाई हामीले राष्ट्रिय रोजगार सम्मेलन, श्रम तथा रोजगार सम्मेलन हामी एउटा कन्फरेन्स चाहिँ अर्गनाइज गर्दैछौँ र तिनै क्षेत्रलाई मिलाएर हामी गर्दैछौँ। र त्यसको मेन थिम के छ भन्दा चाहिँ नि स्किल, सबभन्दा महत्त्वपूर्ण विषयको स्किल, सिप, सिप प्रदायक संस्थाहरू, रोजगारदाताहरू र त्यसपछि त्यहाँबाट चाहिँ ट्रेड युनियनहरू, सरकार, हामी एक ठाउँमा बसौँ। बसेर हामी आगामी दशकलाई, आगामी 10 वर्षलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामी घोषणा गर्न गइरहेका छौँ। यो 10 वर्षसम्म हामी आन्तरिक रोजगार प्रमोसन गरौँ, त्यसलाई चाहिँ क्याम्पेनको लिएर जाउँ, के के कुरा त्यसका बाधाहरू छन्, के के कुराहरू चाहिँ सुविधा दिनुपर्दछ, कसको के भूमिका हुनसक्छ, त्यो बारेमा हामी बसेर छलफल गरौँ र यो वैदेशिक रोजगारको बाध्यतालाई चाहिँ त्यहाँ हामी समाप्त गरौँ र मुलुकमा त्यो वातावरण तयार गरौँ जुन वातावरणमा चाहिँ मुलुकले अगाडि आर्थिक समृद्धि हासिल गर्न सकोस्। त्यसको लागि चाहिँ फर इक्जाम्पल, उदाहरणको लागि म भन्दैछु, अहिले श्रम मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक तालिम केन्द्र जसले ट्रेनिङ मात्र दिने गर्दथ्यो, अहिले हामीले राष्ट्रिय व्यावसायिक तालिम केन्द्रलाई तालिम प्रतिष्ठानको रूपमा डेभलप गरेका छौँ। त्यो National Academy for Vocational Training NAVT भन्ने रहन्छ, जसले 6 महिना, अहिले भर्खर भन्नुभयो डङ्गलजीले चाहिँ 6 महिना र 760 क्रेडिट our जस्तो गर्छ। त्यो खालको चाहिँ भोकेसनल र स्किल ट्रेनिङहरू चाहिँ हामी दिन्छौँ। त्यसको चाहिँ दिन्छौँ भने मतलब त्यसको चाहिँ अब course curriculum, affiliation, accreditation, certification त्यो हामी गर्छौँ। र कोर्स करिकुलम बनाउने कुरामा हामीले भर्खर चाहिँ त्यहाँ चाहिँ नयाँ सुरु गरेका छौँ। हामीले सबै स्टेक होल्डरसँग चाहिँ हामीले चाहिँ के भन्छ भने अन्तर्क्रिया गरिरहेका छौँ। भर्खर हाम्रो होटल एसोसिएसन नेपालसँग हामीले बसेर कुरा गऱ्यौँ, के खालको मान्छे तपाईँले चाहिन्छ, उनको रिक्वायरमेन्ट के हो, डिमान्ड ड्रिभेन खालको चाहिँ ट्रेनिङ के भन्छ भने स्किल ट्रेनिङहरू चाहिँ कोर्सहरू चाहिँ हामी डेभलप गरिरहेका छौँ। त्यस्तै किसिमबाट हामी निर्माण व्यवसाय महासङ्घसँग बसेका छौँ। हामी सबै सेक्टर इन्डस्ट्रिजका चाहिँ सेक्टरसँग बस्छौँ र उनीहरूलाई चाहिने खालको म्यान पावर, उनीहरूलाई चाहिने खालको चाहिँ सिपयुक्त जनशक्ति तयार गर्ने कुरामा हामी पार्टनरसिपमा अगाडि बढ्छौँ। भर्खर मात्र हामीले चाहिँ नि वर्ल्ड ब्याङ्कको सपोर्टमा चाहिँ एप्रेन्टिससिपको कार्यविधि हामीले बनाएका छौँ, जसले गर्दाखेरि कार्यस्थलमै बसेर उसले चाहिँ ट्रेनिङ गर्ने र कमसेकम त्यो इन्डस्ट्रीमा 2 महिनाको चाहिँ रोजगारी मिनिमम दिने त्यो खालको चाहिँ कार्यहरू विधिहरू हामी बनाइरहेका छौँ। भनेपछि हामीले यो कुरा बुझेका छौँ कि जबसम्म सिप र जबसम्म स्किल, जबसम्म सिप चाहिँ हामी दिन सक्दैनौँ, हामी रोजगार सृजना गर्न सक्दैनौँ। तर त्यो सरकारले मात्रै गरेर चाहिँ भएन। त्यति मात्र होइन, हामी करिब करिब प्रत्येक 753 पालिकामा रोजगार सेवा केन्द्र स्थापना भएको छ, जसलाई हामी चाहिँ के भने त्यो रोजगार सेवा केन्द्रमा त्यहाँ हामी जब पोर्टल, श्रम संसार भन्ने हामीले चाहिँ एउटा चाहिँ जब पोर्टल डेभलप गरेका छौँ, जसको सुरुवात अहिले कोशी प्रदेशबाट भएको छ। कोशी प्रदेशका प्रत्येक पालिकामा त्यो जब पोर्टल छ, जसलाई हामी अब चाहिँ इन्हान्स गर्दैछौँ, जसमा त्यो पालिकामा कति मान्छे बेरोजगार छन्, कति मान्छेले रोजगारी पाएका छन्, कति मानिस त्यो पालिकाबाट कुन ठाउँमा गएको छ, कति मानिस वैदेशिक रोजगारबाट फर्केर आएको छ, के सिकेर आएको छ, उसको स्किल टेस्ट कसरी गर्न सकिन्छ, स्केल कसरी गर्न सकिन्छ र उसलाई रोजगारसँग कसरी जोड्न सकिन्छ, त्यो नेटवर्कको हिसाब किताबमा हामी चाहिँ नि त्यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसै क्रममा सबभन्दा महत्त्वपूर्ण विषय म के निवेदन गर्न चाहन्छु भने नेपालको लागि जुन हामी एकछिन भनिराखेका छौँ, यत्र वैदेशिक रोजगारमा हाम्रा मान्छे गइरहेका छन्, त्यो गएका मानिसलाई फर्काएर ल्याउने र त्यो जनशक्ति यदि हामीले ल्याउन सक्यौँ मुलुकमा, हामीले सबभन्दा ठुलो शक्ति हाम्रो निम्ति केही पनि हुँदैन। किन सबभन्दा महत्त्वपूर्ण विषय यहाँ साथीहरूले उठाउनु भयो, त्यो भनेको वर्किङ कल्चर, काम गर्ने संस्कार, काम गर्ने संस्कृति भएन। म मधेसको मान्छे हुँ, मधेसको कुरा गर्ने भने एउटा राम्रो किसानको छोरोले 3वटा भैँसी पाल्यो या 2टा भैँसी पालेर राम्रोसँग पाल्यो भने महिनाको 50,000 उसले आफ्नो घरबाट कमाउँछ, तर त्यो काम गर्दैन उसले।
अनि अर्काको भेडा र अर्काको ऊँट चराउनु चाहिँ बालमुनि डिग्रीमा गएर चाहिँ काम गर्छ, किनभने त्यसलाई लाज लाग्छ यहाँ काम गर्न। जबसम्म काम गर्न लाज लाग्छ तबसम्म चाहिँ नि कामको सम्मान पनि हुँदैन, कामको मान पनि हुँदैन, अनि नभएपछि काम कसले गर्नेछ? हामीले कामको सम्मान गर्नुपर्दछ। त्यसको लागि म धन्यवाद दिन्छु स्किल जसले चाहिँ त्यहाँबाट सम्मानित गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ स्किल हिरो बनाइराख्नु भएको छ, उहाँहरूलाई समाजमा ल्याएर चाहिँ सेलिब्रिटी बनाउनु पर्ने भइरहेको छ। हामी तपाईँहरूसँग काम गर्न तयार छौँ, तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। अहिले Reintegration of the migrant worker भन्ने हामी चाहिँ हेभी प्रोजेक्ट चलाइरहेका छौँ। काम गरेका मानिसहरू अथवा वैदेशिक रोजगार काम गरेका मानिसहरूलाई ल्याएर, उनीहरूलाई ल्याएर चाहिँ उनीहरूको स्किलसँग जोडेर अनि उनीहरूले चाहिँ स्वरोजगार होस् या चाहिँ विभिन्न रोजगारदाताहरूसँग जोड्ने कामहरू गर्नुपर्छ। त्यो हुनाले चाहिँ नि होलिस्टिक हिसाब किताबबाट चाहिँ हामीले अगाडि बढ्नुपर्ने अवस्था भइरहेको छ। चिन्ताको विषय वास्तवमा चाहिँ के भने शैक्षिक क्षेत्रको छ। शिक्षामा गएका युवाहरू, त्यो पनि बडा इन्ट्रेस्टिङ। म भर्खर जापान पुगेर आएँ। जापानमा करिब करिब 60,000 चाहिँ अहिले विद्यार्थी नभनौँ तर विद्यार्थी भिसामा गएका साथीहरू छन्। स्टुडेन्ट भिसामा गएका 60,000हरू उनीहरू चाहिँ नि पढ्न गएको होइन, त्यसमध्ये 50,000भन्दा बढी पढ्न गएको होइन, स्टुडेन्ट भिसामा काम गर्न गएको। अनि स्टुडेन्ट भिसामा काम गर्न जाने मान्छेको अवस्था के छ भने स्टुडेन्ट भिसामा जाँदाखेरि उसले हप्ताको जम्मा 28 घन्टा काम गर्न पाउँछ। अनि 28 घन्टा काम गर्दाखेरि उसले चाहिँ त्यहाँ बस्न खानु पनि पुग्दैन त्यहाँ। भनेपछि यो स्टुडेन्ट भिसाहरूको चाहिँ त्यहाँनिर जुन किसिमको दुरुपयोग भइरहेको छ, अहिले भर्खर अस्ट्रेलियामा महामहिमले कुरा गर्नुभयो 50,000 विद्यार्थी त्यहाँ छन्। मलाई के लाग्छ भने कहिले कहिले चाहिँ त्यहाँबाट उहाँले भन्नुभयो त डाटा पनि दिनुभएको छ, जो साँच्चै पढ्न गएका छन्, जो पढ्न गएका छन्, पढेर आएका छन्, ती मान्छे फर्केका छन्, त्यहाँ काम गरिरहेका छन् देशमा छन् त्यहाँ। तर पढ्ने आवरणमा जो मान्छेहरू गएका छन् त्यो चाहिँ नि उतै उतै पलायन भइरहेका छन्। कति चाहिँ पलायन भएका मान्छेहरू अमेरिका, युरोप लगायतका चाहिँ नि विशेष गरिकन हामीले चाहिँ नि वैदेशिक रोजगारका हिसाबले श्रम स्वीकृति लिएर गएको मानिस हेर्ने भने चाहिँ नि होल युरोपमा, वेस्टर्न युरोप अथवा चाहिँ इस्टर्न युरोपमा चाहिँ नि 5 लाखभन्दा बढी नेपाली मुलुकमा चाहिँ छ। जबकि त्यो जिसिसी कन्ट्रिजहरूमा चाहिँ नि मलेसियामा, जापान, कोरिया लगायतका कन्ट्रीहरूमा चाहिँ नि मोर देन के छ भने 60 लाखभन्दा बढी चाहिँ त्यहाँ मान्छे छ। त उनीहरू बस्दैन, उनीहरू फर्किन्छ। उनीहरूलाई फर्काएर ल्याउन सक्ने र उनीहरूले उसले कमाएको तिनवटा चिज, पहिलो कुरो उसले कमाएको सबभन्दा पहिलो कुरो केही न केही सिकेका छन् त्यो स्किल, र उनले काम गरेका हार्डसिप, र यो चाहिँ हाम्रो मुलुकको एसेट हो। यो एसेटलाई यदि हामीले चाहिँ त्यसलाई प्रयोग गर्न सक्यौँ भने निश्चित रूपमा हामी अगाडि बढ्छौँ। कुन मुलुक यो क्रमबाट गएको छैन। मलाई सामान्य हाम्रो के छ भने चाहिँ कोरियाको चाहिँ महामहिमज्यूले चाहिँ भेट्न आउनु भएको थियो, कोही योभन्दा पहिले कुरा गर्नुभएको छ। यो त सबै ठाउँमा भइरहेको छ। हाम्रो पनि मानिसहरू, महिला पुरुषहरू हामी बाहिर गएर चाहिँ कोही खाडीमा, कोही जर्मनीमा गएर चाहिँ नि भाँडे माझेर आएर चाहिँ त्यहाँबाट पुँजी लिएर आएको र हामीले देश बनाइरहेका छौँ। अहिले जापानमा सबभन्दा बढी जाने चाहिँ भियतनाम, कम्पुचिया, थाइल्यान्डका चाहिँ श्रमिकहरू थिए। अहिले उनीहरूको चाहिँ सङ्ख्या कम भएर अब त्यहाँबाट मान्छे जान बन्द गरेर चाहिँ उनको आफ्नै इकोनोमी बुम गरिरहेको छ। त्यो दिन हामीले पनि ल्याउनुपर्छ, आउँछ, त्यो दिन आउँछ। र त्यसको लागि चाहिँ के भने हामी सबैले परिस्थितिलाई गम्भीरतापूर्वक मूल्याङ्कन गरेर अनि हातेमालो गरेर अगाडि बढ्नुपर्छ। एकाअर्कालाई गाली गरेर त हुँदैन। कहाँ कहाँ के के कमी कमजोरी छ हामी बसेर कुरा गर्नुपर्छ। र विशेष गरिकन मैले भने जनशक्ति भन्ने बित्तिकै सिपसँग जोडिनै पर्दछ। र त्यस हुनाले चाहिँ नि अहिले हामीले चाहिँ त्यहाँ चाहिँ वैदेशिक रोजगारको बोर्ड होस्, National Academy for Technical Vocational Training होस्, साथै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ मान्यताको चाहिँ ट्रेनिङ सेन्टरलाई र विशेष गरिकन हामीले जोड गरेको ड्रप आउट स्टुडेन्ट्सहरूलाई, जो ड्रप आउट छ जसको सङ्ख्या करिब करिब 40% स्टुडेन्ट सङ्ख्या छ, उसलाई हामीले स्किलसँग जोड्ने हो। र स्किलसँग जोडेर उसलाई चाहिँ रोजगारमा लिएर जाने हो, स्वरोजगारमा लिएर जाने हो। रोजगारी भने फेरि हाम्रो अर्को रमाइलो कुरो छ। रोजगारी भन्ने बित्तिकै पब्लिक सेक्टर भन्ने कुरा आउँछ। सरकारी जागिर पायो भने त्यो चाहिँ रोजगारी हो, सरकारी जागिर पाएन भने चाहिँ रोजगारी भएन। त्यसको पनि कारण छ, किनभने सरकारी जागिर पायो भने कमसेकम उसले के छ भने उसको भविष्य सुरक्षित हुन्छ, पेन्सन पाउँछ। अब त सरकारले सामाजिक सुरक्षाको योगदानमा आधारित सामाजिक सुरक्षा कोष हामी लागू गरेका छौँ। त्यो चाहिँ नि सबै इन्फर्मल सेक्टर हामी फर्मल सेक्टरमा लिएर जाँदैछौँ। र रोज सामाजिक सुरक्षामा योगदानमा आधारित सामाजिक सुरक्षामा जसले भर्खर हामीले चाहिँ श्रमिकहरूको चाहिँ नि उमेरलाई हामीले चाहिँ रिटायर उमेरलाई चाहिँ हामीले 60 पार्यौँ, किन 58 वर्षमा उनीहरू रिटायर हुने 60 वर्ष जबसम्म पेन्सन नपाउने, त्यसले गर्दाखेरि उनको उमेर चाहिँ अहिले चाहिँ 58बाट 60 गएको छ। त्यसो कैयौँ चाहिँ के भने अहिले हामीले यो सुधारका चाहिँ कुराहरू हामीले चाहिँ अहिले यो उसमा लिएर आइरहेका छौँ त्यहाँ। त्यसो हुनाले चाहिँ महत्त्वपूर्ण विषय के छ भनेदेखि चाहिँ यो सबैले अहिले रियलाइज गरेको कुरा हामीले बुझ्नुपर्छ र विशेष गरिकन हामीले आगामी दशकलाई जुन भनिरहेका छौँ त्यो चाहिँ रोजगारदाता, स्टेक होल्डर चाहिँ त्यहाँबाट श्रमिकहरू, श्रमिक सङ्गठनहरू र सरकार र विशेष गरिकन तपाईँको चाहिँ ट्रेनिङ सेवा, ट्रेनिङ प्रदायक चाहिँ संस्थाहरू हामी एक ठाउँमा बस्नुपर्छ। त्यही बस्नुको लागि हामीले तयारी गरेका छौँ। हाम्रो नेसनल चाहिँ एउटा के छ भने चाहिँ रोजगार सम्मेलन, श्रम तथा चाहिँ लेबर इम्प्लोइमेन्ट कन्फरेन्स हामी गर्दैछौँ। त्यसमा सबै स्टेक होल्डर बसेर चाहिँ एउटा क्लियर कट एउटा चाहिँ भिजन लिएर कसले के भूमिका खेल्ने, सरकारले के गर्ने, निजी क्षेत्रले के गर्ने, समुदायले के गर्ने, टेक्निकल सेक्टरबाट के गर्ने भन्ने कुराको एउटा बाटो निर्मूल भएपछि हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ त्यहाँ। र हामी आगामी दशकलाई आन्तरिक रोजगार दशकको रूपमा प्रवर्धन गर्न चाहन्छौँ, जसले गर्दाखेरि रोजगारका सम्भावनाहरू चाहिँ खुल्नु र त्यो सम्भावनाले हाम्रा चाहिँ वैदेशिक रोजगारमा गएका चाहिँ श्रमिकहरू फर्केर आउनु र त्यसले एउटा चाहिँ नेपालमा लगानीको वातावरण होस्। लगानीको वातावरण यत्रो लामो कुरा भयो, एफडिआईको कुरा बुझ्नुहोस् त्यहाँ। लगानीको वातावरण भने के? लगानीकर्ताले तिनवटा कुरो चाहिने कुरा हो त्यहाँ। सबभन्दा पहिलो कुरा एउटा पिसफुल इन्भाइरोमेन्टमा उसले काम गर्न पाउनु पर्यो। ल एन्ड अर्डर चाहिँ स्ट्रङली चाहिँ त्यो इम्प्लिमेन्ट हुनु पर्यो, सरकारले गरेको कमिटमेन्ट फुलफिल हुनु पर्यो। दोस्रो कुरो चाहिँ त्यहाँ चाहिँ नि अलिकति सस्तो राम्रो स्किल लेबर हुनु पर्यो, त्यसको बजार पनि हुनु पर्यो। यत्रो दुईवटा बजार छ, दुईवटा ठुलो बजार छ त्यहाँ हाम्रो चाहिँ दुईवटा छिमेकी, यति ठुलो बजार त संसारमा कहीँ पनि छैन भनेर त्यहाँ। त्यो दुईवटा बजारलाई मध्यनजर राखेर यदि हामीले चाहिँ त्यहाँ चाहिँ लगानी भित्राउन सक्यौँ, डायस्पोरा होला, एनआरएन लगायत चाहिँ विभिन्नहरू छन् त्यहाँ चाहिँ, त्यो भने हामी काम गर्न सक्छौँ। हामी एउटा त्यो भाष्य चिर्नु पऱ्यो कि केही छैन, केही हुँदैन, कहीँ हुँदैन भन्ने भाष्यले त हामी कहीँ पनि पुगेनौँ। हुन्छ भन्ने आशा हामीले चाहिँ जगाउनुपर्छ। त्यो आशा जगाउने काम सरकारको मात्र होइन, सबै क्षेत्र त्यो आशा जगाउन सक्नुपर्दछ। त्यहाँ निजी क्षेत्र पनि, समुदायले पनि सबै क्षेत्र जगाउनुपर्छ र हामी सुरुवातै गर्नुपर्छ, हामी सक्छौँ, हामी गर्छौँ भन्ने भाष्यबाट हामी सुरु गर्नुपर्छ। र मलाई लाग्छ के भनेदेखि चाहिँ नि आज जे यो आज ग्लोकलले चाहिँ जुन हिसाबले चाहिँ मैले उहाँहरूको धेरै कार्यक्रममा सहभागी हुने मौका पाएको छु। मैले सधैँ उहाँहरूलाई चाहिँ सम्मान पनि गरिरहेको छु, सधैँ उहाँहरूलाई प्रशंसा पनि गरिरहेको छु। They doing excellent job, त्यो कुरा म सधैँ एप्रिसिएट पनि गर्छु। र उहाँहरूसँग हाती मालो गरेर मेरो बोर्डका साथी पनि हुनुहुन्छ त्यहाँनिर, मन्त्रालयका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हाती मालेर गरेर विशेष गरेर सिपलाई अगाडि बढाउनु कुरामा, सिपको सहभागितामा र सिपयुक्त जनशक्ति जो अहिले यहाँ चाहिँ सम्मानित हुनुभएको छ, ती सम्मानितहरू चाहिँ हाम्रो ग्लोकलको पनि अथवा स्किल विकको मात्र उहाँहरू हिरो होइन, उहाँहरू देशको हिरो हो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ र उहाँहरूलाई अगाडि सार्नुपर्छ। उहाँहरूलाई बधाई दिँदै, संस्थालाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।